आगामी शनिबार अप्रिल 12 मा इरान र अमेरिका बीच प्रत्यक्ष वार्ता हुने भएको छ। यो वार्ता ट्रम्प प्रशासनले मार्चमा इरानी सर्वोच्च नेता आयतुल्लाह खोमेनीलाई लेखेको पत्रको परिणाम हो, जसमा अमेरिकाले इरानलाई आणविक कार्यक्रम रोक्न र क्षेत्रीय प्रोक्सी गतिविधि बन्द गर्न 60 दिनको अल्टिमेटम दिएको थियो। पत्र पठाएसँगै अमेरिकाले इरानलाई वार्ताको टेबलमा बसाउन अत्यधिक दबावको रणनीति अपनाएको थियो। एकातिर इरानको प्रोक्सी समूह हुथीमाथि भीषण कारबाही बढाइएको छ भने अर्कोतिर हिन्द महासागरको डिएगो गार्सिया टापुमा अमेरिकी B-2 stealth bomb वर्षक जहाजहरू तैनात गरिएका छन्। अब प्रश्न उठ्छ, के साँच्चै ट्रम्पको अत्यधिक दबावको रणनीतिले काम गरेको हो त? के इरान र अमेरिका बीचको तनाव वार्ता मार्फत समाधान होला त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान र अमेरिका बीच चुलिँदो तनावका बीच हुन लागेको वार्ता के सफल होला त? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2025 को अप्रिल 2 मा एसोसिएटेड प्रेसले सार्वजनिक गरेका स्याटेलाइट तस्बिरहरूले विश्वको ध्यान हिन्द महासागरको डिएगो गार्सिया टापुमा तैनाथ अमेरिकी B-2 stealth bomb वर्षक जहाजहरूमा केन्द्रित भएको छ। यी छवटा विशाल जहाजहरू अमेरिकी सैन्य प्रविधिको चमत्कार मानिन्छन्, जसको उद्देश्य इरानका भूमिगत आणविक स्थलहरू, विशेष गरी फोर्डो र नतन्जलाई नष्ट गर्नु रहेको विश्लेषकहरूको अनुमान छ। इरानलाई उसको आणविक सम्पत्ति सुरक्षित छैन भन्ने सन्देश दिन यी जहाजहरूको तैनाथीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको संयुक्त रणनीतिलाई संकेत गर्दछ। यो रणनीतिमा B-2 bomb वर्षकको प्रयोग अपरिहार्य देखिन्छ, किनकि यो जहाज रडारबाट बच्न सक्ने, 11,000 किलोमिटरसम्म उड्न सक्ने र 14 टनको GBU-57 bunker buster bomb बोक्न सक्षम एकमात्र हतियार प्रणाली हो। B-2 stealth bomb वर्षकको विकास सन् 1970 र 80को दशकमा सोभियत सङ्घसँगको शीतयुद्धको चरमोत्कर्षमा सुरु भएको थियो। त्यतिबेला अमेरिका र सोभियत सङ्घ दुवैले आफ्नो नेतृत्व र सैन्य सम्पत्तिलाई जोगाउन भूमिगत बङ्करहरू बनाएका थिए। रुसले साइबेरियामा 300 फिट गहिरो बङ्कर र मिसाइल प्रक्षेपण स्थलहरू निर्माण गरेको थियो, जसलाई परम्परागत B-52 bomb वर्षकले नष्ट गर्न असमर्थ थिए। यता रुसी हवाई रक्षा प्रणालीले यस्ता जहाजहरूलाई सजिलै खसाल्न सक्थे। त्यसैले अमेरिकाले अदृश्य हुन सक्ने स्टेल्थ प्रविधिमा आधारित उच्च उचाइमा उड्न सक्ने, ठूलो मात्रामा बम बोक्न सक्ने र लामो दूरी तय गर्न सक्ने जहाजको विकासमा लगानी गर्यो। सन् 1979मा सुरु भएको यो परियोजनाले सन् 1997मा पहिलो B-2 जहाज अमेरिकी वायुसेनालाई हस्तान्तरण गरेको थियो। सुरुमा 132 जहाज बनाउने योजना भए पनि सोभियत सङ्घको पतनपछि यो सङ्ख्या 20मा सीमित भयो। हाल अमेरिकासँग 19वटा B-2 जहाज चालु अवस्थामा छन्, जसले यमन, अफगानिस्तान, लिबिया र इराकमा सफल आक्रमण गरिसकेका छन्। यीमध्ये धेरैजसो आक्रमण इजरायली सुरक्षालाई केन्द्रमा राखेर गरिएका थिए। यी जहाजहरूको गोपनीयता र शक्ति अद्वितीय छ। B-2ले 11,000 किलोमिटरसम्म एकपटक भरेको इन्धनमा उड्न सक्छ र केवल 2 चालक र 1 पाइलट र 1 मिसन कमान्डरले सञ्चालन गर्न सक्छन्। यसको मुख्य हतियार GBU-57 bunker buster bomb हो, जसको तौल 14 टन छ र 200 फिट गहिरा बङ्करहरू सजिलै नष्ट गर्न सक्छ। अमेरिकी राष्ट्रपतिसँगै रहने आणविक कोड भएको ब्रिफकेसमा B-2 को प्रयोगका लागि विशेष कोड पनि समावेश हुन्छ, जसले यो जहाजको रणनीतिक महत्त्वलाई झल्काउँछ। डिएगो गार्सियामा यी जहाजहरूको तैनाथीले इरानका फोर्डो र नतन्ज साइटहरूलाई निशाना बनाउने अमेरिकी तयारीलाई प्रष्ट पार्छ। ट्रम्पको अत्यधिक दबाब रणनीति र यसको परिणाम। ट्रम्पको अत्यधिक दबाब रणनीति सन् 2018मा जोइन्ट कम्प्रिहेन्सिभ प्लान अफ एक्सनबाट अमेरिकालाई बाहिर निकाल्दा सुरु भएको थियो। यो रणनीतिले सैन्य शक्ति प्रदर्शन र कठोर आर्थिक प्रतिबन्धहरूलाई एकसाथ प्रयोग गरेर इरानलाई वार्तामा ल्याउने वा उसको शासन परिवर्तन गर्ने लक्ष्य राख्छ। मार्च 2025मा ट्रम्पले खोमेनीलाई लेखेको पत्रमा 6वटा माग राखिएका थिए। आणविक कार्यक्रम पूर्ण रूपमा बन्द गर्नुपर्ने, युरेनियम प्रशोधन रोक्नुपर्ने, यमन, प्यालेस्टाइन र लेबनानमा प्रोक्सी समूहहरूलाई समर्थन बन्द गर्नुपर्ने, इराकमा पपुलर मोबिलाइजेसन फोर्स PMF विघटन गर्नुपर्ने, क्षेत्रीय सैन्य शक्ति नराख्नुपर्ने र यी माग पूरा नभए युद्ध हुने चेतावनी। यो पत्रपछि ट्रम्पले मिडियामा बम आक्रमणको धम्की दिए, जसले मध्यपूर्वमा थप तनाव बढायो।
यो रणनीतिले इरानको अर्थतन्त्रलाई कमजोर बनाएको छ। सन् 2025 सम्म इरानको तेल निर्यात भारी मात्रामा गिरावट आएको छ, मुद्रास्फीति 50% नाघेको छ र इरानी रियालको मूल्य ऐतिहासिक रूपमा न्यून छ। जनताको असन्तुष्टि बढ्दो छ र सन् 2024मा भएको प्रदर्शनले शासनमाथि दबाब बढाएको छ। तर यो दबाबले इरानलाई वार्तामा ल्याउनुभन्दा उसको प्रतिरोधलाई बलियो बनाएको छ। इरानले रुस र चीनसँगको सम्बन्ध गहिरो बनाएर प्रतिबन्धहरूको प्रभाव कम गर्ने प्रयास गरेको छ। उदाहरणका लागि इरानले रुसलाई साहेद 136 ड्रोन आपूर्ति गरेर युक्रेन युद्धमा सहभागी भएको छ, जसले पश्चिमसँगको टकरावलाई थप गहिरो बनाएको छ। इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सीका अनुसार इरानसँग हाल 60% शुद्धताको 275 किलोग्राम युरेनियम छ, जुन 90% सम्म पुर्याएर 6वटा आणविक बम बनाउन पर्याप्त छ। ट्रम्पको धम्की र B-2 जहाजको तैनाथीले इरानलाई सैन्य तयारीमा लगाएको छ। तेहरान टाइम्सका अनुसार इरानले आफ्ना भूमिगत मिसाइल सहरहरू सक्रिय पारेको छ, जसले सम्भावित अमेरिकी वा इजरायली आक्रमणको जवाफ दिन सक्छ। यो रणनीतिले क्षेत्रीय प्रभाव पनि परिवर्तन गरेको छ। इरानको प्रोक्सी समूहहरू हमास, हिजबुल्लाह र यमनी हुथीहरू कमजोर बनेका छन्। सिरियाली शासनको पतन र लेबनानको आर्थिक सङ्कटले इरानको क्षेत्रीय प्रभावलाई घटाएको छ। तर यो कमजोरीले इरानलाई झुक्न बाध्य बनाउनुभन्दा उसको आणविक महत्वाकांक्षालाई तीव्र बनाएको छ। इरानले आफ्नो आणविक कार्यक्रमलाई राष्ट्रिय सम्मानको प्रतीक बनाएको छ र यो दबावले उसलाई आणविक हतियारको दौडमा धकेल्न सक्छ। अब यहाँ प्रश्न उठ्छ, केही हप्ता अघि ट्रम्पको पत्रलाई च्यातेर फ्याँकेका खोमेनीले के अब ट्रम्पको प्रस्ताव सहजै स्वीकार गर्लान् त? इरानले ट्रम्पको प्रत्यक्ष वार्ताको प्रस्तावलाई सुरुमा अस्वीकार गरेको थियो। विदेश मन्त्री अब्बास अराघचीले यसलाई अर्थहीन धम्की भने र खोमेनीले ट्रम्पलाई विश्वास गर्न नसकिने भन्दै पत्र पढ्न अस्वीकार गरे। यो अडान सन् 2015 को JCPOA सम्झौताबाट ट्रम्पले अमेरिकालाई बाहिर निकालेको इतिहासमा आधारित छ। तर अप्रिल 8 सम्म आइपुग्दा ओमान मार्फत अप्रत्यक्ष वार्ताको सम्भावना देखिएको छ। यो परिवर्तन इरानको कमजोर क्षेत्रीय प्रभाव र आर्थिक सङ्कटको परिणाम हुन सक्छ। तैपनि इरानले ट्रम्पको कठोर मागहरू जस्तै पूर्ण आत्मसमर्पण र प्रोक्सी समूहहरूलाई समर्थन बन्दलाई सहजै स्वीकार्ने सम्भावना न्यून छ। इरानको शासनले आणविक कार्यक्रमलाई राष्ट्रिय गर्वको प्रतीक बनाएको छ र इरानी रिभोल्युसनरी गार्ड कोर IRGC ले कुनै पनि सम्झौतालाई कमजोरीको संकेत मानेर अस्वीकार गर्न सक्छ। इरानले ट्रम्पको प्रस्तावमा लचकता देखाए पनि आफ्नो न्यूनतम रक्षा क्षमता र क्षेत्रीय प्रभाव कायम राख्ने शर्त राख्न सक्छ। उदाहरणका लागि इरान युरेनियम प्रशोधनलाई सीमित गर्न सहमत हुन सक्छ, तर उसले प्रोक्सी समूहहरूलाई समर्थन बन्द गर्न अस्वीकार गर्न सक्छ। साथै ट्रम्पको अविश्वसनीय छविले इरानलाई पूर्ण सम्झौताबाट टाढा राख्न सक्छ। सन् 2018मा JCPOA तोडिएको अनुभवले इरानलाई अमेरिकासँगको कुनै पनि सम्झौताप्रति सशङ्कित बनाएको छ। अनिश्चित युरोपेली देशहरूको भूमिका। सन् 2015 को JCPOA सम्झौतामा अमेरिकासहित युरोपेली देशहरू बेलायत, फ्रान्स, जर्मनी र यता रुस, चीन र इरान संलग्न थिए। यो सम्झौताले इरानको आणविक कार्यक्रमलाई सीमित गरेको थियो र युरोपेली देशहरूले प्रतिबन्ध हटाएर इरानसँग व्यापारिक सम्बन्ध विस्तार गरेका थिए। तर ट्रम्प सन् 2018मा यो सम्झौताबाट बाहिरिएपछि युरोपेली देशहरूले इन्टेक्स प्रणाली बनाएर इरानसँगको व्यापार कायम राख्ने प्रयास गरे। बाइडन प्रशासनले युरोपको सहयोगमा JCPOA पुनर्जन्मको प्रयास गरेको थियो, तर ट्रम्पको दोस्रो कार्यकालमा उनको अमेरिका पहिलो नीतिले युरोपसँगको सम्बन्धमा तनाव ल्याएको छ। अप्रिल 12 को सम्भावित वार्तामा युरोपेली देशहरूको प्रत्यक्ष संलग्नता देखिएको छैन। युरोपेली युनियनले इरानको आणविक प्रगतिप्रति चिन्ता व्यक्त गरेको छ र कूटनीतिक समाधानको पक्षमा छ, तर ट्रम्पको एकल दबाब रणनीतिले उनीहरूलाई पछि पार्न सक्छ। फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोनले मार्च 31मा भने, हामी अमेरिकाको धम्की र इरानको अडानबीच सन्तुलन खोज्नुपर्छ। बेलायत र जर्मनीले पनि बहुपक्षीय वार्ताको पक्ष लिएका छन्, तर ट्रम्पको नीतिले युरोपलाई प्रभावकारी मध्यस्थताबाट टाढा राख्न सक्छ। युरोपेली देशहरूले इरानसँगको आर्थिक सम्बन्धलाई पुनर्जनन गर्न चाहे पनि अमेरिकी प्रतिबन्धको डरले उनीहरूलाई सीमित बनाएको छ। यो अनिश्चितताले वार्तालाई जटिल बनाउन सक्छ।
सायद यतिबेला तपाईको मनमा लागिरहेको होला, यदि सम्झौता असफल भयो भने के हुन्छ त? यदि अप्रिल 12 को वार्ता असफल भयो भने परिणाम विनाशकारी हुन सक्छ। ट्रम्पले धम्की दिए अनुसार डिएगो गार्सियाबाट B-2 जहाजहरूले फोर्डो र नतन्जमाथि आक्रमण गर्न सक्छन्। GBU-57 बमले 200 मिटर गहिरा इरानी मिसाइल बङ्करहरू नष्ट गर्न सक्छ, तर फोर्डो जस्ता 300 फिट गहिरा संरचनाहरूलाई ध्वस्त पार्न एकभन्दा बढी प्रहार आवश्यक पर्न सक्छ। इरानले यो आक्रमणको जवाफमा इराक र सिरियामा रहेका अमेरिकी सैन्य अड्डाहरू र इजरायली जहाजहरूलाई निशाना बनाउन सक्छ। इरानसँग उत्तर कोरियाबाट सुधारिएका स्टेल्थ पनडुब्बीहरू छन्, जसले समुद्री आक्रमण गर्न सक्छन्। यो द्वन्द्वले मध्यपूर्वमा ठूलो युद्ध निम्त्याउन सक्छ। हर्मुज स्ट्रेट बन्द भएमा विश्वको 20% तेल आपूर्ति प्रभावित हुन सक्छ, जसले तेलको मूल्य आकाशिनेछ र विश्व अर्थतन्त्र सङ्कटमा पर्नेछ। साथै इरानले आणविक बम बनाउने निर्णय गर्न सक्छ, जुन 6 महिनाभित्र सम्भव छ। यो अवस्थाले क्षेत्रीय शक्ति सन्तुलनलाई पूर्ण रूपमा बदल्नेछ र इजरायल, साउदी अरब र टर्कीलाई पनि आणविक दौडमा सामेल गराउन सक्छ। अमेरिकाको पाँचौं विमान वाहक यो द्वन्द्वमा सामेल हुन सक्छ, जसले युद्धको दायरा थप विस्तार गर्नेछ। यो परिदृश्यले विश्व शक्तिहरूबीच ठूलो टकराव निम्त्याउन सक्छ। रुस र चीन ट्रम्पको रणनीतिप्रति असहमति। रुस र चीनले ट्रम्पको अत्यधिक दबाब रणनीतिलाई कडा विरोध गरेका छन्। मार्च 14मा बेजिङमा भएको त्रिपक्षीय बैठकमा यी देशहरूले पारम्परिक सम्मानमा आधारित वार्ता र प्रतिबन्ध हटाउनु पर्ने माग राखेका छन्। चीनले इरानबाट वार्षिक 15% तेल आयात गर्छ र बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत क्षेत्रीय प्रभाव विस्तार गर्न चाहन्छ। रुसले इरानसँग सैन्य सहकार्य गहिरो बनाएको छ, जसमा संयुक्त हवाई रक्षा प्रणाली र ड्रोन प्रविधिको आदान प्रदान समावेश छ। दुवै देशले आणविक हतियारयुक्त इरान नचाहे पनि ट्रम्पको एकल कारवाही र इजरायली आक्रमणको समर्थन गर्दैनन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अप्रिल 4मा पत्रकार सम्मेलनमा बोल्दै अमेरिकाको धम्कीले क्षेत्रीय स्थिरता भत्काउने बताएका छन्। उनले भने, हामी JCPOA ब्युँताउन चाहन्छौँ। चीनले पनि इरानलाई आर्थिक सहयोग बढाएर अमेरिकी प्रभावलाई कम गर्न खोजेको छ। रुस र चीनले संयुक्त राष्ट्रसङ्घमा यो मुद्दा उठाउन सक्छन्, तर ट्रम्पको भिटो शक्तिले त्यसलाई रोक्न सक्छ। यी देशहरूले इरानलाई सैन्य प्रविधि र कूटनीतिक समर्थन दिएर अमेरिकी आक्रमणको जवाफ दिन सक्ने बताउन सक्छन्। इजरायलको धारणा र प्रतिक्रिया। यता इजरायलले आणविक हतियारयुक्त इरानलाई अस्तित्वको खतरा मानेको छ। उसको बेगिन सिद्धान्त अनुसार कुनै पनि शत्रु राष्ट्रलाई आणविक क्षमता प्राप्त गर्न दिइने छैन। इजरायलले यही सिद्धान्त अनुसार सन् 1981मा इराकको ओसिराक रियाक्टर र सन् 2007मा सिरियाको आणविक सुविधामाथि आक्रमण गरेको थियो। नेतान्याहुले ट्रम्पसँगको भेटमा अप्रिल 12 को वार्तालाई समर्थन गरे पनि इरानको आणविक हतियार रोक्न पूर्ण उपाय चाहेको बताएका छन्। सन् 2024मा इजरायलले इरानको हवाई रक्षा प्रणाली ध्वस्त पारेको थियो र अझ पनि इजरायल इरानमाथि पूर्ण स्तरको आक्रमण गर्न चाहन्छ। तर इजरायल एक्लैले इरानमाथि आक्रमण गरेर सफलता प्राप्त गर्न सक्दैन, किनकि इरानलाई तहसनहस पार्न B-2 र GBU-57 आवश्यक पर्छ, जुन अमेरिकासँग मात्र छ। इजरायली रक्षा मन्त्री योआभ गालान्टले अप्रिल 6मा मिडियामा बताए कि हामी वार्ताको पक्षमा छौँ, तर इरानको धोका रोक्न तयार छौँ। इजरायल अमेरिकी सहयोगमा निर्भर रहे पनि ट्रम्पको अनुमति बिना एकल कारवाही पनि गर्न सक्छ। इजरायलको यो आक्रामक धारणाले वार्तालाई थप दबावमा राख्न सक्छ। यदि वार्ता असफल भयो भने इजरायलले इरानमाथि प्रत्यक्ष हवाई हमला गर्न सक्छ, जसले नचाहँदा नचाहँदै पनि अमेरिकालाई युद्धमा तान्न सक्छ। सैन्य रणनीतिको केन्द्र डिएगो गार्सिया। हिन्द महासागरमा अवस्थित डिएगो गार्सिया 27 किलोमिटर लामो र 7 किलोमिटर चौडा टापु हो, जुन अमेरिकाको विश्वव्यापी सैन्य रणनीतिका लागि महत्त्वपूर्ण छ। चारैतिर समुद्रले घेरिएको यो टापुमा कुनै बस्ती छैन र मिडिया वा सर्वसाधारणको पहुँच निषेध छ। यहाँको 2 किलोमिटर लामो रनवेले B-2 जस्ता ठूला जहाजहरूलाई उडान भर्न सक्षम बनाउँछ। सन् 1960को दशकमा बेलायतले मौरिससबाट यो टापु कब्जा गरी अमेरिकालाई लेजमा दिएको थियो। सन् 2019मा अन्तर्राष्ट्रिय अदालतले यो कब्जालाई अवैध ठहर गरे पनि शक्ति नै यहाँको वास्तविक नियम बनेको छ। डिएगो गार्सियाबाट B-2 जहाजहरूले इराक, यमन, अफगानिस्तान र लिबियामा आक्रमण गरेका छन्।
फोर्डो साइटबाट 5000 किलोमिटर टाढा रहेको यो टापु इरानको साहब 3 मिसाइलको पहुँचभन्दा बाहिर छ। अब मुख्य प्रश्न, के ट्रम्पको अत्यधिक दबाब रणनीतिले काम गरेको हो त? निश्चय नै हालसम्मको परिस्थितिलाई हेर्दा यो रणनीतिले इरानलाई वार्ताको टेबलमा ल्याउन सफल भएको देखिन्छ। तर ट्रम्पको कठोर माग र एकल नीतिले इरानलाई पूर्ण सहमतिमा ल्याउन त्यति सहज छैन। इरानले आर्थिक र क्षेत्रीय कमजोरीका बावजुद आत्मसमर्पण गर्ने भन्दा प्रतिरोध रोज्ने सम्भावना बलियो छ। यो वार्तामा युरोपेली देशहरूको सीमित भूमिका, रुस र चीनको विरोध र इजरायलको आक्रामक धारणाले वार्तालाई झनै संवेदनशील बनाएको छ। यदि सम्झौता असफल भयो भने बी-2 बम वर्षकको प्रयोगले ठूलो युद्ध निम्त्याउन सक्छ, तर सफल भएमा आणविक तनाव कम हुने सम्भावना छ। वास्तवमा ट्रम्प एक सन्की नेता हुन्। आगामी वार्ताले शान्तिको बाटो खुल्छ वा युद्धको आगो बल्छ, त्यो यसै भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।